हाम्रो कर्णाली प्रदेश उहिलेदेखि काला पहाड जानेहरूको एउटा बढी प्राथमिकतामै पर्ने क्षेत्र हो। गरिबी र अभावबाट एकदम बढी ग्रसित फेरि हाम्रो कर्णाली प्रदेश छ। अब हामीले निर्वाचित हुँदै गर्दा हामीले एउटा जनताको बिचमा बाचा गरेका थियौँ कि एक घर एक रोजगारीको कुरा, र खास गरी अहिले स्थायी रोजगारी सिर्जना गर्ने, आत्मनिर्भर हुने जो कुरा छ त्यसको धरातलमा रहेर हामीले यो श्रम रोजगार बैंक भनेर हामीले स्थापना गर्यौँ।
सबैभन्दा गरिब अनि एकदम लक्षित वर्गको युवाहरूलाई रोजगारीमा जोड्ने अनि सबैभन्दा निम्न वर्गको गरिबहरूलाई रोजगारीमा जोडेर उसको आय स्रोत वृद्धि गर्नको लागि हामीले सबैभन्दा गरिबीको रेखामुनि रहेका युवाहरू र त्यसैभित्र पनि एकल महिला अनि एकदम विपन्न महिलाहरू जो कि अब परिवारको सहारा बिना एकदम तडपिरहेका महिलाहरूको सहभागितामा अनि हामीले श्रम रोजगारमा त्यसको सहभागिता गराएका छौँ।
18 वर्ष उमेरदेखि 40 वर्ष उमेर समूहको मान्छेहरू यहाँ हामीले यसको सदस्यता दियौँ। 75मा सुरु गर्दा जम्मा 260 जनाबाट हामीले सुरु गरेका थियौँ। प्रत्येक घरबाट एकजना पनि नछुट्ने गरेर अहिले हामीले करिब 1800 जति पुग्छ।
260 जनाको हाम्रो त्यो स्थायी फोर्स हुन्छ। जतिखेर पनि हामीलाई जस्तो सुकै अप्ठ्यारो पर्दा पनि हामीलाई परिचालन गर्न सक्ने गरी अरू बाँकी 2 महिनाको मात्रै अथवा 15 दिन, 20 दिन अथवा 30 दिन कति दिन हुन्छ योजना वाइज काम गर्नको लागि प्रत्येक घर धुरीलाई जोडेर नै हामीले फेरि श्रम रोजगार बैङ्कलाई विस्तार गर्दैछौँ।
त्यही राजकोटमै बसेर बिहान बेलुकी घरको काम सहयोग गरेर दिउँसोको काम गर्दा उसले 30,000 कमाइराखेको छ भने त्योभन्दा राम्रो त अरू केही पनि हुँदैन। अनि बच्चाहरू पढ्न पाएको छ, शान्त घरमा भएको अशान्ति सबै एक खालको शान्त भएर गएको छ, अनि आफ्नो पनको विकास भएको छ। अहिले एकदम विकृति विसङ्गतिमा प्रेरित भइरहेको युवा शक्ति सङ्गठित तागतमा आयो। अब राष्ट्र निर्माणको काम भएको हुनाले निर्माणका क्षेत्रमा पहिलो भन्यौँ हामीले। दोस्रो चाहिँ अब दिगो हिसाबले लानका लागि उत्पादनका क्षेत्रहरू, ठुल्ठुला फार्मिङको क्षेत्र, कृषिमै होला, उद्योगमै होला, जे सकिन्छ यो उत्पादनको क्षेत्रमा लाने। तेस्रो कुरा यो सामाजिक सांस्कृतिक विकृति विसङ्गति विरुद्धको अभियानमा जोड्ने। यसलाई हरेक व्यक्तिको खाता सञ्चालन गरिएको छ। त्यो व्यक्तिको खातामा जति बेला कामको मूल्याङ्कन हुन्छ, त्यो पैसा भुक्तानी हुने एउटा सिङ्गो चेक समूहको नाममा जान्छ। त्यो बैङ्कबाट उहाँहरूलाई पैसा विभाजन गरेर 10% अनिवार्य बचतमा जान्छ।
हजारजना हजार घर धुरी जति अब आय स्रोत अलिकति बढी भएको, अब थायी या स्थायी जागिरमा जोडिएको र अरू एनजिओ आइएनजिओको जागिरमा जोडिएको र अनि बाँकी 2200 घर धुरी जति हामीले सबै श्रम रोजगार बैङ्कको सदस्य बनाएर अब स्थायी खालको एउटा टिम अनि थायी खालको एउटा टिम बनाएर दुईटा टिम बनाउँदैछौँ सर। त्यसो गर्दाखेरि पक्कै पनि इन्डियातिर जाने मान्छेहरूको सोर्स कम हुन्छ, इन्डिया मान्छे प्रायः जसो जाँदैन।
पहिलो हामीसँग भएको अहिले सङ्गठित शक्ति जो छ त्यसको सिप के छ, त्यसको चाहना के छ, त्यो एउटा हामीले नोटेड गरेका छौँ। अहिले त्यसलाई एउटा दस्तावेजीकरणको रूपमा राखेका छौँ। अनि त्यो आधारमा हामीले अर्को त्यहाँ सिप पनि दिइरहेका छौँ, निरन्तर सिपको प्रमाणपत्र दिइराखेका छौँ हामीले, के सिप छ उसँग र त्यो सिप अनुसारको प्रमाणपत्र दिएको आधारमा अब हामीले खुल्ला ढङ्गले उहाँहरूले ल राजकोटको श्रम रोजगार बैङ्कसँग मलाई यो मान्छे चाहियो, यो प्रकृतिको मान्छे चाहिएको छ, यी मान्छे तपाईँले उपलब्ध गरिदिनु पर्यो भन्ने भएर उसले एउटा हाम्रो रास्कोट नगरपालिकामा आवेदन गर्यो अर्थात् प्रस्ताव गर्यो भने हामीले त्यो अनुसारको म्यानेज गरिदिन्छौँ।